नमस्कार। गगन थापा नेपाली कंग्रेसका पूर्व महामन्त्री, अहिलेका सभापति। यिनी हरेक समय कुनै न कुनै ताण्डव गर्न चाहन्छन्, कुनै न कुनै तरिकाले यिनी चर्चामा रहिरहन चाहन्छन्। यो अहिले पछिल्लो समय पनि पुष्टि भएको छ। योभन्दा अगाडिको सरकार रहँदै गर्दाखेरि गगन थापा रवि लामिछानेसँग यसरी आम्ने सामने भए जसको जतिसुकै चर्चा, व्याख्या र बयान गरे पनि कमै हुन्छ। त्यसो त रवि लामिछानेसँग उनको भिडन्त भइसकेपछि अथवा यिनीहरू दुईजना आम्ने सामने भइसकेपछि गगन थापाको राजनैतिक करियर ओह्रालो लागेको, जसरी सेयर मार्केट ओह्रालो लाग्छ त्यसै गरी गगन थापाको राजनैतिक भविष्य पनि त्यसरी नै ओह्रालो लाग्यो भन्नेहरूको कमी छैन। सिनारियो, विशेष गरी राजनैतिक सिनारियोलाई हेर्ने हो भने स्पष्ट रूपमा यो देखिन्छ पनि। आज हामीले कुरा किन गगन थापाको गरिरहेका छौँ भने अथवा एउटा त्यस्तो व्यक्ति जसको राजनैतिक उकालो लाग्नुपर्ने समयमा ओह्रालो लागिरहेको छ, त्यस्तो व्यक्तिको बारेमा चर्चा परिचर्चा किन गर्दैछौँ, यसको पछाडि एउटा विशेष कारण छ। प्रधानमन्त्री बालेन्द्र शाहले चौथो वरीयताको मान्छेलाई प्रधान न्यायाधीशको रूपमा सिफारिस गरेका छन्, यो सर्वविदितै छ। अनि यस प्रक्रियामा घोटाला भएको, यस प्रक्रियामा सरकारले विशेष गरी प्रधानमन्त्रीले गर्नै नहुने एउटा त्यस्तो संवैधानिक भन्दा पनि एउटा त्यस्तो आपराधिक कदम चाले जसले अबको नेपालको न्यायालय कसैको कब्जामा पर्दैछ अथवा पर्नेछ भन्ने कुरा चाहिँ देखिन्छ भनेर गगन थापाले स्पष्ट रूपमा भनेका छन्। त्यसो त रासोपाबाट बनेको सरकार अथवा रासोपा सरकार अथवा रासोपाका कुनै पनि मन्त्री या रासोपाका मन्त्रीहरूले ओगटेको मन्त्रालय गगन थापालाई मन पर्दैन पनि भनिएको छ। यो यति बेलाका कुरालाई मात्रै लिएर भनिएको छैन दर्शकबिन, योभन्दा अगाडिका जति पनि गतिविधि छन् जहाँ चाहिँ गगन थापाले रासोपाका बारेमा बोलेका, दिएका अभिव्यक्तिहरू, लेखेका स्टाटसहरू र अन्य अन्य विज्ञप्तिहरूलाई हेर्ने हो भने पनि यो स्पष्ट देखिन्छ। अहिले यति बेला गगन थापाले बालेन्द्र शाहको अथवा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको बारेमा बोलेका कुराहरू र जसरी चाहिँ प्रधान न्यायाधीश सिफारिस भइरहेको छ त्यो प्रक्रियामाथि उनले बोलेको जुन वक्तव्य छ, उनले दिएका वक्तव्यहरू छन्, त्यसको चौतर्फी चर्चा भइरहेको छ। चर्चा इन अ नेगेटिभ वे भन्न मिल्छ होला सायद कम्तीमा हामीले, किनभने गगन थापाले नेपालको राजनैतिक भविष्यलाई उज्जवल रूपमा अगाडि लान्छन् भन्ने धेरैलाई अपेक्षा थियो। लगभग 10 वर्ष यता, बितेका 10 वर्ष यता गगन थापा जस्ता व्यक्तिहरू जो चाहिँ कङ्ग्रेसमा भएर पनि कम्युनिस्ट विचारधारा राख्छन् अनि त्यस्तो किसिमले विद्रोह गर्छन् पार्टीभित्रै पनि, जहाँ गलत भएको छ त्यहाँ गलतै भन्न पछि पर्दैनन् भन्ने गरिन्थ्यो। तर पछिल्ला केही समय यता जब जब उनको राजनैतिक करियर ओह्रालो लाग्ने जस्तो देखियो अथवा पार्टीका त्यति बेलाका नेतृत्वसँग जुन तरिकाले उनको टकराव चलिरह्यो, जुन तरिकाले उनको एक हिसाबले प्रतिस्पर्धा चलिरह्यो, त्यहाँदेखि उनी पार्टीको नेतृत्वले जसो जसो भन्दै गर्छन् त्यसै त्यसै गगन थापाले गर्दै गर्छन् भन्ने आरोप लाग्न थाल्यो। अनि एकपटक मात्रै स्वास्थ्य मन्त्री बन्दै गर्दा उनले गरेका घोटाला र उनले गरेका भ्रष्टाचारका ती फेरिस्ताहरू, ती लिस्टहरू अग्रपङ्क्तिमा आउन थाले। त्यति मात्रै होइन, जब रवि लामिछाने जस्ता व्यक्तिलाई उनले राजनैतिक प्रतिस्पर्धा ठाने, रवि लामिछाने जस्ता व्यक्तिहरू र ती पार्टीहरूलाई अबको एक मात्रै प्रतिस्पर्धी पार्टी या प्रतिस्पर्धी व्यक्ति भनेर जबदेखि ठाने त्यही दिनदेखि उनको राजनैतिक करियर ओह्रालो लाग्यो। यो मैले पनि भनेको र म जस्ता अनेकौं मान्छेहरूले भनिरहेका छन्। अब आज संवैधानिक परिषदलाई मिचेर संविधान विपरीत गएर प्रधानमन्त्री बालेन्द्र शाहले जुन तरिकाले यो देशको न्यायालयको प्रमुख अथवा प्रधान न्यायाधीशको सिफारिस गरेका छन् त्यो बाटो सबैभन्दा गलत छ, सबैभन्दा खराब छ र व्यथिति र विसङ्गति अब त्यहीँबाट निम्त्याउँछ भनेर गगन थापाले भन्दै गर्दा 2054-56तिर अथवा 74तिर पनि फर्किएर हेर्ने कि एकपटक, किनभने यतिका राजनीतिज्ञहरूले विगतलाई पनि अध्ययन गरेको हुनुपर्छ। अब एक नम्बर वरीयतामा भनेर आएको नाम हो सपना प्रधान मल्ल। अब उनले नै प्रधान न्यायाधीशको त्यो ठाउँ ओगट्नुपर्छ, त्यो कुर्सीमा विराजमान हुनुपर्छ र यो देशको न्यायालय हाँक्नुपर्छ भन्ने नेकपा एमाले, नेपाली कङ्ग्रेस र पूर्व माओवादी अहिलेको नेकपाहरूको इच्छा छ। इच्छा हुनु पनि पर्छ, स्पष्ट रूपमै हुनुपर्छ। हामीले देख्दा किन हुनुपर्छ भने जहाँ जहाँ बेथिति र विसङ्गति अनि भ्रष्टाचारका काण्डहरू थुपारिएको छ, चाङमाथि चाङ लगाइएको छ, त्यहाँ अरू कुनै पार्टीहरू छैनन्, यिनै तिनवटा पार्टीहरू जसको लगभग लगभग अस्तित्व मेटियो भन्दा पनि फरक पर्दैन। अहिले केही समय अगाडि मात्र यो देशका ठुला, यो देशका प्रमुख, यो देशका सिनियर पार्टीहरू भनिएका ती पार्टीहरू अहिले यिनीहरूको अस्तित्व माटैमा मिलेको छ। बरु माटोलाई चुनाव चिन्ह लिएर अगाडि बढिरहेका हर्क साम्पाङ एक्लो यो देशको संसदको प्रतिस्पर्धी अथवा यो देशको संसद भवनभित्र उनी मात्रै एउटा त्यस्तो व्यक्ति ठहरिएका छन् जसले चाहिँ विरोध गरिरहेका छन् विभिन्न कालखण्डमा आएका कुराहरूलाई लिएर अनि विभिन्न चरणबद्ध रूपमा सरकारले गरिरहेका कामहरूलाई लिएर उनले मात्रै चाहिँ विरोध गरिरहेका छन्। त्यो हिसाबले उनी मात्रै एउटा त्यस्तो चाहिँ प्रतिस्पर्धी जस्तो देखिएका छन्। बाँकी रहेका ती ठुला भनिएका पार्टीहरूको हैसियत लगभग लगभग शून्य बनेको छ, यो स्पष्ट रूपमा देखिन्छ। अनि यिनै पार्टीहरूले मचाएका विगतका ठुला ठुला काण्डहरू, ठुला ठुला वितण्डाहरू र जनताको छातीमा नाचेका ताण्डव नाचहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी र विशेष गरी अहिले बनेको सरकार, रासोपा सरकार र यसका प्रमुख सरकार प्रमुख बालेन्द्र शाह, यिनीहरूले कुनै पनि हालतमा छोड्ने जस्तो देखिएको छैन। जहाँ जहाँ विसङ्गति मचाइएको छ, जहाँ जहाँ बेथिति र वितण्डा मचाइएको छ, भ्रष्टाचारका काण्डहरू गनेर साध्य छैनन्, यति धेरै छन्, ती सबै ठाउँमा अब यो नयाँ बनेको सरकार, नयाँ आएको पार्टी र यहाँको यो देशको कार्यकारी प्रमुख जो अहिले बालेन शाह छन्, उनले हरेक ठाउँमा निगरानी राख्ने पक्का देखिएको छ। केही त उदाहरण हामीले देखि पनि सक्यौँ, केही देख्न बाँकी छन्। यस्ता देख्न बाँकी त अनगिनित छन् भन्दा फरक पर्दैन, किनभने 32, 35, 36 वर्षदेखि लगातार रचगच गरिरहेका ती शीर्ष पार्टी र त्यसमा आबद्ध रहेका नेताहरूले मचाएका काण्डहरू त थोरै छैनन्। अनि 32, 35, 36 वर्षदेखि जीर्ण बनिरहेको यो देशको पछाडि कारण खोज्ने हो भने यिनीहरू नै छन्। त्यस हिसाबले पनि एक एक गरेर प्रत्येक काण्डहरूमाथि छानबिन हुँदै गर्दाखेरि, दोषी प्राप्त गर्दै गर्दा र उनीहरूलाई कारबाहीको सिफारिस गर्दै र कारबाही गराउँदै जाँदाखेरि लगभग 10 वर्षभन्दा बढी लाग्ने जस्तो देखिन्छ, किनभने यति धेरै काण्डहरू मचाएका छन् पुराना पार्टी, पुराना शीर्ष नेताहरू भनिएका हरेक नेताहरूले। अनि यसै गरी यो प्रत्येक ठाउँमा निगरानी राख्नको लागि एउटा सक्षम मान्छे चाहिएको छ। अनि सपना प्रधान मल्ल जस्ता मान्छेहरू जो योभन्दा अगाडि नेकपा एमालेका त्यहाँभित्रका सक्रिय सदस्य थिए, त्यहाँको निर्वाचन प्रणालीलाई पनि भोगिसकेका, हेरिसकेका र वाकिफ भइसकेका व्यक्तिहरू थिए, तिनीहरूलाई ल्याउन यदि आँट गरियो फेरि भने अथवा ल्याउने त्यो किसिमको दुष्प्रयास गरियो भने देश फेरि एकपटक न्यायिक हिसाबले खाडलमा जान्छ भन्ने कम्तीमा अहिले आएका पढे लेखेका युवा र तिनीहरूको सरकारलाई थाहा छ। यति त हामी गर्वका साथ भन्न चाहन्छौँ। पुराना पार्टीमा आबद्ध रहेका व्यक्तिहरूले इलजिकल तरिकाले यी कुराहरू राखिरहेको देखिन्छ। सही मान्छेले सही ढङ्गले उनीहरूको अगाडि गहकिलो तरिकाले प्रश्न राख्ने हो भने त्यो प्रश्नको जवाफ कसैसँग पनि छैन, किनभने लजिकल कुराहरू यिनीहरू गर्दैनन् र गर्न छोडिसकेका छन्। यिनीहरूलाई एउटै मात्रै थाहा छ कुरा के भने पहिलो भनिएको पार्टी, दोस्रो भनिएको पार्टी र तेस्रो भनिएको पार्टी यस अगाडिका ती माटैमा कसरी मिले, कसरी मिलाइयो, जनतासँग या अहिले नयाँ बनेको सरकारसँग या अहिले नयाँ बनेको सबैभन्दा ठुलो पार्टीसँग सबैभन्दा ठुलो इगो, रिस र द्वेष बोकेर बसेका छन्। त्यति मात्रै हो, त्यो बाहेक केही पनि लजिकल विचार यिनीहरूसँग छैन। अनि त्यही मध्येका एक हुन् गगन थापा, जसको राजनैतिक भविष्य मैले भनिरहनु पर्दैन, तपाईहरूका नाङ्गा आँखाले स्पष्ट रूपमा ऐना जत्तिकै छर्लङ्ग देख्नु भएको छ भन्ने मलाई चाहिँ कम्तीमा लाग्छ। बाँकी तपाईलाई के लागेको छ यो भिडियो हेर्दै गर्दा? गगन थापाले गरेको विरोध कति जायज कति नाजायज? मैले भनेको छैन गगन थापाले गरेको विरोध 100% नाजायज छ भनेको छैन, तर उनको विचारमा खोट छ। यो यस अगाडि पटक पटक देखिएको हो। कुनै एउटा नयाँ आउँदै गरेको व्यक्ति या नयाँ आउँदै गरेको पार्टीलाई सबैभन्दा ठुलो प्रतिस्पर्धी देख्नु नै उनको सबैभन्दा ठुलो खोट थियो, सबैभन्दा ठुलो चाहिँ उनको सोचाइ जसले चाहिँ उनलाई उधोगति लानलाई ठुलो मद्दत पुग्यो अनि माटैमा मिल्नु पर्यो आफ्नो राजनीतिक करियर र आफ्नो राजनीतिक पार्टी जुन एक नम्बर भनिएको थियो।
यो भन्दै गर्दा र यहाँहरूलाई यो सम्प्रेषण गर्दै गर्दा कस्तो लाग्यो? यो सुनिसकेपछि, यो हेरिसकेपछि मैले राखेका कन्टेन्ट, मैले राखेको विषयवस्तु जहाँ गगन थापालाई प्रमुख पात्र र बाँकी कुराहरूलाई सँगसँगै जोडेर ल्याएको छु, यसमा यहाँहरूको धारणा के छ जस्ताको तस्तै राख्नको लागि अनुरोध गर्छु। PHP Nepal यहाँहरूकै हो। सब्सक्राइब गर्नको लागि र आफ्ना विचारहरू राख्नको लागि सदैव मैले अनुरोध गर्ने गरेको छु। अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।